आमा के भयो? के सपना देख्नुभयो?
तेरो दाइ रामेले तेरी भाउजूबाट छोरा भएन भनेर कान्छी बुढी ल्याएको देखेको थिएँ सपना। तेरी भाउजू त्यो कान्छी बुढी ल्याएको देखेर बेहोस भएर लडेकी थिए। राम राम राम, सपना रहेछ, धन्न सपना रहेछ।
अनि बिहानको सपना त पुग्छ भन्छन् त आमा, के हुन्छ अनि?
पानीले कान्छी म त खरो भयो खरो भयो मलाई।
ल बस्दै गर्नु, पानी लिएर आइहालेँ ल।
बिहानको सपना सामानको मान्छे त्यो सुकमायालाई बिहे गरेर ल्याएको सपना देखेको होइन, अचम्मै भयो आज मलाई। यस्तो कहिले सपना देखेको थिइनँ। यत्रो घाम डाँडा कटिसकेछ, बिहानभरि बोलाउन नै आएनन् आज फेरि।
तपाईँ खालि नाति नाति भन्नुहुन्छ, त्यही भएर होला नि दाजुको बिहे भएको सपना देख्नुभएको। तपाईँको नि बेहोरा छैन नि त, खालि नाति नाति भन्नुहुन्छ।
अब बाउजू नाति नाति भन्छ, सपनामा नाति नै भएको देखेको थिएँ। कहाँ चाहिँ तेरी भाउजू अहिले चाहिँ?
बाहिर काम गर्दै हुनुहुन्छ होला।
त्यसको महिना पनि पुगेको छ। जा जा हेर के गर्दैछ।
म
बिहान पक्ष नाति भएको सपना देखेको छु, जा न हेर।
बा भइ पो हाल्छ कि बिहानको त सपना त पुग्छ नि त होइन।
भइ पो हाल्छ, पुग्छ भन्छ।
म हेरेर आउँछु ल।
जा जा भयो भन्छ।
म लागेँ कि अफिसतिर अहिले, के साह्रो गाह्रो पऱ्यो भने बहिनी र आमालाई भन्नु, म लागेँ। फोन गरेर लाउनु है, नबिर्सी।
हुन्छ।
भाउजू के गर्दै हुनुहुन्छ, के भयो?
कस्तो पेट दुख्यो बोल्नु, के भयो भयो हेर्नु न, अलिक सन्चो नभए जस्तो भयो। जानु न, आमालाई बोलाएर आउनु। उठ्नु भयो आमा?
हस्पिटल जानुपर्ने रहेछ, उठ्नु भयो अहिले भर्खर, म भन्छु ल आमालाई।
ल ल, जानु जानु, कस्तो गाह्रो भयो जस्तो भयो।
आमा यता आउनु त, भाउजूलाई गाह्रो भयो जस्तो छ।
के भएछ भाउजूलाई? कहाँ छ?
यो बसिरहनु भएको छ बाहिर।
के भयो?
साह्रो ढाडहरू साह्रो दुख्यो आमा, के हो, पेट पनि दुख्यो।
महिना पनि पुगेको थियो कि बेथा लाग्यो हौ यसलाई?
त्यस्तै छ हौ।
खोइ माइली नातिनी कहाँ गई?
म यहाँ छु, लुगा सुकाएर आएको।
जाँदा परतिर सुकमाया दाउरीलाई बोलाएर आइज। तेरी मम्मीलाई त बेथा लागे जस्तो छ। हिँड भित्र, हिँड भित्र, भित्र नानी डोरी डोरी बिस्तारै भित्र हिँड, भित्र भित्र ज्वानो स्वानो तताएर तेल सेल तताएर ठोक्नुपर्छ। हिँड।
के भयो, के भयो यता?
के भएछ हौ कल्लु? ए नानी पनि आउँछ।
अलिक सहाय नानी, बेथा लागेछ।
भयो,
बेथै लागेको हो नि?
व्यथा लागेछ हो, दुखै लागेछ नि।
बेथा लागेछ। जा बहिनी, मम्मीलाई पानी तताएर ल्याले।
हस्।
अलिकति ज्वानो पनि पड्काए ल।
हुन्छ।
अलिक सजिलो गरी बस्न नानी, अलिक ओराइज। बहिनी तेल तताएर लिए भनेको थियो त ल्याइनस् त। छिटो आइज त, कहाँ गयो बहिनी हराइ फेरि?
हस्पिटल पो लानुपर्छ होला हौ।
खोइ को रहेछ?
खोइ अलिक हेर्दा त नर्मल जस्तो हुन्छ।
ल म यसको उसलाई फोन गर्छु। रामे कहाँ गएछ फेरि यति बेला? आउन बहिनी यता, यसको ढाड फुर्सिदिनु।
यस्तै हुन्छ हौ, गाह्रो हुन्छ नि हौ यस्तो बेलामा। अब
भाउजूको टाउकोमा तेल लगाइदे लगाइदे।
तेल
रामे कहाँ गएछ हौ आज?
नि के गर्नु,
ढाडमा मालिस गर्नुपर्छ
अलिक बल गर,
अलिक बल
ढाडमा।
बल गर्नुपर्छ यस्तो बेलामा।
गर्नु, यस्तो बेलामा त गाह्रो हुन्छ।
नर्मल पाउन त गाह्रो छ नि उहाँ। अहिले हस्पिटल कुदाइसक्दा काट्छ, भुँडी चिरिहाल्छ।
हस्पिटल लानु त फेरि।
के गयो यो रामे, कहाँ गयो? बुहारीलाई साह्रो पारिसक्यो, हस्पिटल लानुपर्ने हो कि? फोन पनि लाग्दैन, कहाँ चाहिँ मरेछ आज चाहिँ यो रामेलाई चाहिँ। यस्तो बेलामा चाहिँ चाहिनु पर्ने झन् बुढाको साथ। न फोन लाग्छ यसको ठाडो।
ए फुलमाया दिदी, कति आतिनु भएको तपाईँ?
के भयो?
हुन आँटो, अब हुन आँटो, हुन आँटो।
हुन आँटो? मर मर हौ आज रामे हो, कहाँ गएको? कति गाह्रो भइसक्यो, चार चारजना नानी पाएको शरीर कति गाह्रो भएको छ त्यसलाई। के हस्पिटल लानुपर्ने हो कि के हो के हो?
फुलमाया दिदी, फुलमाया दिदी,
मरे म त।
दिदी
कति आतिनु भएको? छोरा भइसक्यो तपाईँको?
अबे नाति भइसक्यो।
भइसक्यो।
बाबा, हाम्रो भाइ भयो,
भइसक्यो?
भइसक्यो नि।
ला हो र, अनि म कस्तो खबरै नगरेको त भने।
कहाँ जानुभएको थियो बाबा तपाईँ?
म अफिसको काम थियो
हाम्रो भाइ भइसक्यो, तपाईँ अफिसमै जाउँ बाबा, छिटो हाम्रो भाइ
आहा, भाइ भइसक्यो। ल भाइ भाइ भन्थे, यो पनि अब खुसी।
दाइ, रामे दाइ, तपाईँको छोरा भयो, छोरा छोरा भइसक्यो नि छोरा।
छोरा भइसक्यो खोइ त अनि
कहाँ जानुभएको छ तपाईँ त्यत्रो बेर?
उता जा, आएको छोरा आइज।
दिनु आमा, म भाइ
खोइ आएको आएको।
पानी ल्याउ न पानी।
उता के जानु?
यो पनि कति खुसी भयो, भाइ भयो।
अनि भाइ भएको छ चार चारजनाको पछाडि, अनि भाइ भएपछि खुसी हुँदैन?
बोक बसेर बोक। अब तेरो पनि माइती आयो हेर, कति खुसी भयो त्यो पनि।
आमामा कति
दिदीहरू कति खुसी हुन्छन्।
खुसियाली छायो है रामे दाईको घरमा पनि अब।
आहा, खोइ
दे बाउलाई पनि बोकोस्, ठ्याक्कै तै जस्तो छ हेर त।
ठ्याक्कै नि हो, ठ्याक्कै नि। कहिले हो जाऊ बोकौँ नानी, कहिले रे?
बोको होला हौ। यो त हेर न, बाउको काखमा पर्ने बित्तिकै रोको, बाउ चिने जस्तो छ
राम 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 राम।
ठ्याक्कै नि हौ, चिनेछ बाबु है।
यसले।
हेर न रामे दाई खुसी भएको छोरा भने। खै भाउजूलाई त सोध्नु न त के कस्तो छ भनेर। अनि छोरै चाहिएको रहेछ राम दाईलाई।
कस्तो छ, कस्तो छ तिमीलाई?
आमामा राम राम राम।
के छ?
ठिकै छ, राम्रै छ।
हेर रामा दाइ, आमा बोल्दैन छ यहाँ खुसी भएर।
खुसी छ आज त हाम्रो घरमा खुसियाली नै छायो हो थाहा पनि।
ल देऊ देऊ नानु त।
यो नातिनी उस्तै खुसी थिए, त खुसी थियो नि होइन?
खुसी नै